एक वर्ष भएको थियो सफा नगरेको।
ए त्यहाँसम्म मात्रै छ नि त त्यो पाइप।
यसको चाहिँ तपाईँको उयोसम्म छ कि तल तलै छ
यो मुनिबाट क्या।
यस्तो ल्याइदेऊ। यो होइन, उहाँहरू अनि यहाँ आउनुभएछ नि त उहाँहरू।
हजुर।
ल
के
लाएर
यो चाहिँ यता हेर्नु, यता हेर्नु न, सबै यस्तो भयो। यस्तोहरू निकालिदिन्छ। कन्डिसन भइरहेको छ।
ए बाबु।
सक्दैन तपाईँ मात्रै। ए पप्पु राइज।
यता लिनु भाइ, यता।
आनन्द दाजु।
यी मैलाहरू यस्तो छ है, अझै उता त ल्याउँदै निक्लिन्थ्यो।
पर्खी पर्खी ल्याउँदैछ पोरा।
निक्लेको मैलाहरू चाहिँ हेर्नुहोस् है, यो खालको मैला चाहिँ आज हाम्रो जनता जनाधारले चाहिँ हालेको थियो। अब अलिक सफाइ हुने भयो,
निट एन्ड क्लिन हुने भयो अब चाहिँ।
भित्रको मैला हो
ट्याङ्की।
त्यो त पानीले आएपछि पानी त आफै बाटो काटिहाल्छ नि।
यहाँबाट दुलो बनाउनु पर्छ नि त।
हेलो भाइ, एकछिन ल, म फोन गर्दैछु भाइ, एकछिन ल। म दाजु।
यहाँ ड्रेन यो डल्लै ट्याङ्कीको मैला वास गर्ने चाहिँ यहाँभित्र रहेछ, तर यो पाइप चाहिँ अलिक यहाँसम्म लामो नभएको कारणले गर्दा हामीले डल्लै यस्तो जस्तै ड्रेनेज सिस्टममै बनाएर चाहिँ यो पानी चाहिँ हामी मैला चाहिँ डल्लै बाहिर फ्याँक्न लागि यो अहिले हामीले सफा गर्दैछौँ।
सफा गर्दैछु हजुर।
उतापट्टि त हुँदैछ,
उतापट्टिको हुँदैछ, अब यहाँ चाहिँ हुँदैछ हो।
यहाँ अब हामी यो लाइन क्लियर चाहिँ
यो लाइन चाहिँ क्लियर गर्दैछु हजुर।
यो चाहिँ अब तपाईँहरूले नयाँ बनाउनु भयो?
यो चाहिँ अब यहाँ होइन, यहाँ चाहिँ यो लाइन यो ओभरफ्लो जाने, यो यहाँबाट चाहिँ हामीले लाइन खोल्दैछ यहाँको।
ट्याङ्की नयाँ चाहिँ होइन, यो मैला चाहिँ फ्याँक्नु
मैला चाहिँ डल्लै क्या यसको चाहिँ जति पनि लेदोहरू छ, मैला कुचेलाहरू छ, सबै चाहिँ
अब आज ट्याङ्की गाउँलेको हिसाबमा सघाउनु सबै आएको छ।
हजुर, गाउँले पनि आएको छ हजुर हो। यहाँनिर अब यो हामीले चाहिँ लाइनहरू सफा गर्दैछौँ।
हामी वार्ड नम्बर 17 को हो, को 18 को पनि छ, धेरै सबै छ गाउँलेहरू सघाउने आउनेहरू सबैजना छन्।
म वार्ड नम्बर 7
18 को पनि छ, 17 को पनि छ। यो चाहिँ अब यहाँबाट डल्लै वास भएर चाहिँ यो लाइनबाट फ्याँक्ने।
वास भएर
उताको चाहिँ पाइप छ, तर यहाँ चाहिँ नभएर चाहिँ अब त्यो।
बग्छ।
ल ल ल भयो।
यहाँ होइन, यहाँ एकछिन एउटा सानो उयो गर्नु पऱ्यो नि।
बग्छ बग्छ।
त्यसो नहाल्नु, त्यसो नहाल्नु।
ए राजी।
घरमा कतिवटा छ त्यहाँ?
नमस्कार, म खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 17 को नगर पार्षद है। आज यो जुन प्रकारको हामीले यो जनचेतना कार्यक्रम गर्दै यो निर्मल बङ्गलाको स्वच्छ भारतको एउटा यो कार्यक्रम हामीले गर्दैछौँ है वार्ड वार्डमा। र आज मेरो उद्देश्य चाहिँ के थियो भन्दाखेरि यो जुन चाहिँ ट्याङ्की हाम्रोमा यो इसीको नामले प्रचलित छ है, यहाँ चाहिँ के थियो भन्दाखेरि आज धेरै दिनदेखिको तपाईँको 15-16 वर्षदेखिको यो ट्याङ्कीको कार्यालय सफा नगरेर यत्तिकै राखेको, यसरी नै पानी पिउँदै यो मैला कुचेला अहिले तपाईँले हेर्नुभयो यो यस्तो अवस्थामा थियो कि तपाईँको यो पानी एकदमै दुर्गन्ध उसमा थियो है। र म जनसाधारणलाई के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ तपाईँहरूले जुन प्रकारले आफ्नो घरमा त तपाईँले भाँडाकुँडामा पानी थाप्दाखेरि त्यो भाँडाकुँडा थापेको पानी त तपाईँहरूले दुई दुई दिन एक एक दिनमा मोलेर सफा गरेर माझेर राख्नुहुन्छ है। र यो त हामी जनप्रतिनिधि जनता डल्लैले खाने पानीको ट्याङ्कीको भएको कारणले गर्दाखेरि यहाँ चाहिँ धेरैवटा कुरोहरू तपाईँको बोतल फुटेको सिसादेखिको लिएर तपाईँको ढुङ्गा मुढादेखिको लिएर तपाईँको यो लेदोहरू सबै सबै यहाँ पर्नु गएको कारणले गर्दाखेरि आज हामी यो सबै हाम्रो गाउँवासी मिलेर आज यसलाई सफाइ अभियान सफाइ गर्दैछौँ। तपाईँको 2007मा एकचोटि गरेको थिएँ अरे, 2007देखिको यता चाहिँ एकपल्ट पनि गरेको चाहिँ छैन यसलाई चाहिँ। आज चाहिँ तपाईँको यो हामीले चाहिँ यसको चाहिँ म पहिलादेखिकै मैले चाहिँ एउटा के सोचेको थिएँ भन्दाखेरि नगर पार्षद हुनुभन्दा अगाडि नै मेरो चाहिँ विचार यस्तै थियो कि गाउँमा मेरो अब कतिवटा कामहरू आज मैले जुन चाहिँ एउटा यो टपिकभन्दा अलिकति बाहिर जाँदाखेरि आज गाउँमा मेरो जुन चाहिँ पाराले मैले मैला कुचेलाको विषय लिएर गर्नु पर्दाखेरि 17 नम्बर वार्डमा एउटा तपाईँको मैले एउटा प्रोग्राम सोचेको थिएँ है। त्यो प्रोग्राम चाहिँ के थियो भन्दाखेरि तपाईँको यही सफाइ विषय नै लिएर door to door garbage collection, र त्यो अहिले पनि मेरो कन्टिन्यू चल्दैछ। त्यो पनि मैले एउटा जुन मेरो माध्यमबाट मैले त्यो सफल भएँ है। र आज मैले यो जुन चाहिँ मैले सोचेको थिएँ है, यसमा पनि तर म एक्लैले गरेको यो होइन है, मलाई सबै गाउँवासीले सबैले नै सहयोग गरेको कारणले नै आज म सफल हुँदैछु। पानी चाहिँ तपाईँको हाम्रो 14 number, 16 number, 17 number, 18 number, 19 number, 20 number, हाम्रो यो पानी चाहिँ तपाईँको 6वटा वार्डले खान्छ। अब पानी तपाईँको हामीले त आज के सोचेको छौँ भन्दाखेरि अब पिउने पानी चाहिँ आज हामीले दुईवटा ट्याङ्की हो जम्मा है, दुईवटा ट्याङ्कीलाई नै आज एकैचोटि नै गरेर छोड्ने, हामीले एकैचोटि नै सफा गर्ने, हामीले ब्लिचिङको यो फिटकेरीहरूको सबैको बन्दोबस्त गरेको छौँ है। यसलाई चाहिँ एकपल्ट फेरि यो जुन चाहिँ हामीले लेआउटबाट जुन चाहिँ पानीको त्यो पानी जुन प्रकारले त्यो लेदोहरू निकाल्दैछौँ है, त्यो लेदोहरू सबै निकालेर एकताल ड्राई गरेर, ड्राई गरिसकेपछि हामीले ब्लिचिङ हालेर ब्लिचिङसँग पनि एकताल फेरि ब्लिचिङ हालेर हामी फेरि एकपल्ट यसलाई पखालेर चाहिँ हामी चाहिँ पानी चाहिँ त्यति जनतालाई चाहिँ हामी त्यति उयो चाहिँ नहोस्, पानीको यो विषय लिएर चाहिँ जनतालाई चाहिँ हामी मर्ममा पार्न चाहन्छौँ। लाग्दैन यो। अब तपाईँले कस्तो भन्दाखेरि आज त्यसरी नै अहिले त तपाईँको यो ड्राई सिजन नभएको कारणले हामीले पानी त अहिले चाहिँ जुन प्रकारले ड्राई सिजनमा दिँदै थियौँ, अहिले त हाम्रो यो बर्खा झरीमा त पानी त हामी जनतालाई त यो जुन प्रकारले हामीले गर्दैछौँ कन्टिन्युसली नै तपाईँले हामी चाहिँ भोलि पर्सिबाट नै हामी दिइहाल्छौँ होइन। पिउने पानी व्यवस्था त हाम्रो यहाँनिर हामीले आज म्युनिसिपालिटी हाम्रो नगरपालिकाबाट हामीले फिल्टरहरू पनि ल्याएको छौँ, उहाँहरूसँग पनि सम्पर्क गरेर उहाँहरूलाई नै हामी भनेको उहाँहरूलाई पनि जिम्मा दिएको छौँ कि पानीको चाहिँ मान्छेलाई चाहिँ हाम्रो प्रब्लम चाहिँ नहोस्, किनभने आज सफा गरेपछि हामी बेलुकासम्ममा सफा गरिसकौँ, पानी जुन चाहिँ रिजर्भ तपाईँहरूले डेली गर्नुहुँदैछ त्यस्तै पाराले रिजर्भ गर्नुहोस्, जनतालाई चाहिँ मर्म नपरोस् भनेर यो जुन यो ट्याङ्की आज सफा गर्दैछौँ है, मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, हामीले गाउँमा पनि अलिकति गार्बेज कलेक्सनको लागि हामीले डोर टु डोरको लागि मैले मेरो वार्डबाट नै 17 नम्बर वार्डबाट नै मैले पाइलट प्रोजेक्ट एउटा थालेको थिएँ है। त्यो प्रोजेक्ट अहिले पनि स्टिल चल्दैछ, गर्दैछौँ हामीले है। र अब भविष्यमा पनि मलाई म एक्लैले भएको होइन, यो सबै जनताले मेरो वार्ड नम्बर वार्डवासीहरूले नै मलाई मिलेर सकाएको कारणले गर्दाखेरि म आज यसरी अगाडि बढ्दैछु है। र भविष्यमा पनि म यस्तो सोच्छु कि मेरो जनताहरूले मलाई चाहिँ यसरी नै साथ दिइरहोस्, किनभने उहाँहरूले नै मलाई अब यसरी एउटा प्रतिनिधि बनाएर यो जग्गामा ल्याएको छ है। मैले पनि गर्नुपर्ने कामहरू गरेर उहाँहरूसँग एउटा हात एउटा बटाउनु पर्ने छ है। त्यसले गर्दाखेरि भविष्यमा पनि अब म कार्यहरू यस्तै कतिवटा कार्यहरू म गर्दै लानेछु।
रहेछ।
हजुर, बजारतिर पनि हामीले कतिवटा त्यो हाम्रो मेन कुरो चाहिँ के भनौँ भन्दाखेरि हाम्रो जुन चाहिँ डम्पिङको विषय लिएर कुरा गर्नुपर्दा चाहिँ हाम्रो बजारतिर पनि हामीले अब दिन प्रतिदिन हाम्रो के छ भन्दाखेरि हामीले यो एउटा मिटिङ बसेको कारण हामी मिटिङ बसिरहन्छौँ नगरपालिकामा पनि, हामी हाम्रो अब चेयरम्यान साहबलाई पनि हामी भनिरहन्छौँ कि हाम्रो यो बजारबाट पनि डम्पिङहरू हटाउनुपर्छ। अब यो डे बाई डे तपाईँले डाइरेक्ट गाडीले नै उठाएर नै लाने सिस्टम गराउनुपर्छ भनेर धेरैवटा कुरोहरू हामीले यो नगरपालिका माध्यमबाट हामीले बजारलाई पनि हामीले एकदमै यो हामी हाम्रो उयसमा चाहिँ स्वच्छ राख्यौँ भन्ने चाहिँ हामीले विचार गरेको छौँ। जुन प्रकारले अहिले बजारमा एरियामा मैलाहरू कुचेलाहरू अलिक धेरै कम्ती भएर गएको छ, भविष्यमा चाहिँ हामी यसलाई हामीले अझै पहल गरेर लानेछौँ।
विशेष कुरो आज हामीले जुन जुन प्रकारको पहल चलाइरहेका छौँ खरसाङ नगरपालिकाद्वारा, जुन चाहिँ जनचेतना पहल, जुन चाहिँ स्वच्छ र स्वच्छ भारत जस्तै स्वच्छ खरसाङलाई क्लिन एन्ड ग्रिन, पहिलो सुरु सर्वप्रथम त हामीले पहिला क्लिन गर्नुपऱ्यो, त्यसको बादमा हामीले ग्रिन बनाउनु पऱ्यो होइन। यस सन्दर्भमा नै आज हामीले एउटा ठुलो पहल हाम्रै नगरपालिकाका मेरा काउन्सिलरहरूद्वारा, मेरा जस्तै वाटर वर्क्सका प्रेसिडेन्ट हाम्रा सुभाष प्रधान, हाम्रा पब्लिक वर्क्सका चेयरम्यान हाम्रा श्याम शेर्पा, उहाँहरूकै पहल, साथै हाम्रो गोले हाम्रो के छ उहाँहरूकै पहलद्वारा आज विशेष कुरो स्वच्छ पानीका लागि चाहिँ इगल क्र्याकमा जुन जुन प्रकारको एउटा ठुल्ठुलो बडा बडा ट्याङ्की छ पिउने पानीको, त्यो पिउने पानीलाई चाहिँ धेरै वर्षदेखि नै त्यसलाई साफसुग्घर भएको थिएन। 2007मा एकैपल्ट गरेको हुनाले आजको यस्तो लगभग 8-9 वर्ष बादमा फेरि आज हामीले त्यो पहल अप्नाएर त्यसलाई सफा गर्ने कार्यक्रम सुरु गरेका छौँ। आज तारिक 14 तारिक सेप्टेम्बरमा र त्यसलाई सफा गर्नुको तात्पर्य चाहिँ अब विभिन्न किसिमको रोगहरू फैलिन्छ इत्यादि इत्यादि भन्नाले त्यो कारणले गर्दा त्यसलाई चाहिँ आज हामीले सफाइपट्टि लागेर त्यसलाई कस्तो प्रकारले हुन्छ त्यसमा कति कति किसिमको दबाईहरू हालेर त्यसलाई चाहिँ स्वच्छ बनाउने हामीले जमर्को कसेको छौँ। र यसमा चाहिँ सारा खरसाङ बजारका हाम्रा जनताहरूले पनि हामीलाई सहयोग पुऱ्याउँछ भन्ने मलाई ठुलो आशा र भरोसा राखेको छु। अब यसले गर्दाखेरि आज बिहान जति छोड्यो छोड्यो, अब भोलि चाहिँ अलिक अप्ठ्यारै पर्छ होला, तर त्यसमा तपाईँहरूले अलिकति बुझिदिनु पर्यो, किनभने तपाईँहरूकै लागि नै यो स्वच्छ हामीले गरिरहेका छौँ। साथै यसमा हामीले धेरै किसिमको केमिकलहरूमा हाल्ने अठोट गरेका छौँ। जस्तै अब साधारण जनतालाई भन्नुमा आउँदाखेरि फिटकेरीहरू भयो, एकैचोटि डाइरेक्ट ब्लिचिङलाई अन्त फेरि माछा मारे जस्तो भयो भने त फेरि अप्ठ्यारो भयो होइन तपाईँलाई। यसले गर्दाखेरि हामीले सर्वप्रथम त अब एक बोरा दुई बोरा कति हुन्छ त्यसको एउटा क्यापेसिटी अनुसार चाहिँ अब हामी फिटकेरीहरू हाल्छौँ, जसले चाहिँ प्युरिफाई गर्छ पानीलाई। र आशा राख्छौँ तपाईँहरू सबै जनताले खरसाङका नगर उसका जति पनि बसोबास गर्नेहरू छ उहाँहरूले हामीमाथि चाहिँ आशा र भरोसा राखेर हामीलाई चाहिँ सहयोग पुऱ्याउँछ भन्ने ठुलो आशा भरोसा राखेको छौँ।